गत आर्थिक वर्षको गाडी आयातको तथ्याङ्क हेर्दा नेपालको बजार बढ्दै गएको देखिन्छ। के यो अटो बजारमा कोभिड पछिको रौनकता व्यापक रूपमा थपिसकेको अवस्था हो?
यसको तथ्याङ्क न साँच्ची नै भन्नुपर्दाखेरि हाराहारी 17,000 गाडी आयात भएको थियो लास्ट इयरको आर्थिक वर्षमा हेर्दा। यसमध्ये 72% इभी आएका छन्। 72% इभी आउँदा आउँदै एउटा चिज खुसी पनि लाग्छ कि हामी संसारकै टप 5मा इभी पेनिट्रेसनमा पुगिसकेका छौँ। कोभिडको लगतै जुन यहाँले सुरुमा पनि भन्नुभयो, विदेशी मुद्रा सञ्चित जुन घटेको थियो, त्यो कारणले जुन सरकारले एउटा त्यो बेलामा आवश्यक भन्छु म, त्यो बेलामा आवश्यक रणनीति जुन युज गर्यो स्वीकार्यौँ हामीले। तर अहिले मेरो विचारमा सरकारले अहिले भन्दै आएको तथ्याङ्क अनुसार सबभन्दा बढी, आजसम्मकै सबभन्दा बढी विदेशी मुद्रा सञ्चित सरकारसँग छ। अब त त्यो मुठी बाँधेको मुठी खोल्ने बेला भयो।
पक्कै।
हामीले विभिन्न चरणमा भन्दै आएको कुरा एउटा के छ भनेपछि सरकारले राजस्वको लक्ष्य योपालि बजेटको मार्फत राखेको छ र म त्यसमाथि के पनि भन्छु भनेपछि अटो क्षेत्रलाई राखेको लक्ष्य त्यो नाडाको लागि लक्ष्य, नाडाको लक्ष्य हो। आज यहाँले मलाई लक्ष्य तोक्दा तोक्दै यहाँले मबाट पनि सल्लाह सुझाव त लिनुहुन्छ।
पक्कै।
त्यो लिँदाखेरि मेरो एउटै मात्र भनाइ छ, जुन सञ्चित विदेशी मुद्रा सञ्चितको कारणले टाइट गरेको मुठी थियो नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिबाट, त्यो खोल्नुपर्छ।
त्यो खोल्ने बेला आयो।
मलाई एकदम ठुलो आश थियो हाम्रो नयाँ गभर्नर साहबले योपालि खोल्नुहुन्छ भन्ने थियो, केही कारणवश खोल्न पाउनु भएन। ठिक छ, त्यो चिज म स्वीकार गर्न तयार छु, तर पहिलो समीक्षामा यो सच्चिन्छ भन्ने ठुलो आशा पनि छ। यो भएको खण्डमा म सरकारलाई एउटा चुनौती पनि दिन चाहन्छु। युवा साँच्ची नै युवाले गरेर देखाउन सक्छ दियो अपर्च्युनिटी भने त्यसको उदाहरण म बन्न सक्छु। म यहाँहरूले मलाई तोकेको लक्ष्य सरपास गर्न तयार छु, तर मुठी कसेर होइन, खोलेर।
अब तपाईँले गभर्नरको प्रसङ्ग जोड्दै हुनुहुन्थ्यो र फर्स्ट क्वार्टर पछाडि केही समीक्षा हुने कुरा र परिवर्तित भएर आउने कुरा गर्दै हुनुहुन्थ्यो, मुठी खोल्ने कुरा जो कुरा गर्दै हुनुहुन्थ्यो तपाईँले। अब यो सम्भवतः पहिलो पटक निजी क्षेत्रबाट अथवा भनौँ त्यो संयन्त्रभन्दा बाहिरबाट गभर्नर ल्याएको अवस्था छ भने तपाईँ व्यवसायीहरू चाहिँ कतिको उत्साहित हुनुहुन्छ त? कतिको आशा गर्नुभएको छ? कि आशा गर्यो गर्यो लास्टमा फुस्स हो?
निजी क्षेत्र जुन यहाँले भन्नुभयो त्योबाट आउनु या ब्युरोक्राटबाट आउनु, राष्ट्र ब्याङ्कबाटै आउनुबाट मलाई त्यसले खासै
राष्ट्र ब्याङ्कबाटै अर्थ राख्दैन।
अर्थ राख्दैन। मेरो लागि सबभन्दा औचित्य भनेको कहाँ आउँछ भने कसले अटोमोबाइल सेक्टरलाई अँगाल्न चाहन्छ। मलाई गभर्नर साहबसँग उहाँ नियुक्ति भएपछि नाडाको टिम गएर भेट पनि भएको थियो। त्यो बेलामा उहाँहरूसँग बसेर कुरा गर्दा एकदम सकारात्मक लागेको छ। होला अहिलेको सिचुएसन कहिले फेभरेबल हुन्छ कहिले हुँदैन। अहिलेको लागि उहाँले योपालि समेट्न सक्नु भएन भनेर म अझ पनि आफूलाई कन्सोल गर्न सक्छु, तर अब छिटो गर्नुपर्ने बेला आयो। यो गरेको खण्डमा अवश्य पनि नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले आफ्नो मेम्बरहरूलाई अझै उजागर गर्नेछ र त्यसपछि सबभन्दा इम्पोर्टेन्ट कुरा देशको लक्ष्य पुरा गर्नेछ।
यो तपाईँले भने जस्तो गभर्नरलाई अहिले त्यो थैलीको मुख खोल्न समस्या चाहिँ खास के परेछ? त्यो समस्या चाहिँ म बुझ्दछु भन्नुभयो नि तपाईँले।
अब
तपाईँले बुझेको के रहेछ हामीले पनि बुझाउँ न, दर्शकलाई पनि बुझाउँ।
अटो सेक्टर भनेको एउटा यस्तो सेक्टर हो जसको स्टेक होल्डर्स धेरै छन् र स्टेक होल्डर्स हुँदा हुँदै कसको प्रायोरिटी कता पर्ने भन्ने कुरा आउँछ।
यस,
मैले योपालि एउटा बुझेको कुरा के हो भनेपछि अटो सेक्टरलाई मैले अझ पनि प्रायोरिटीमा माथि ल्याउन सकेको रहन्छु। सो त्यसमा मैले काम गर्नुपर्ने एकदम जरुरत छ।
अरू सेक्टर अझै झन् प्रायोरिटीमा रहेछन् भन्ने कुरा पनि बुझेको छु। सो अटो सेक्टरले गर्नुपर्ने के हो र त्यसलाई कसरी पुरा गर्न सकिन्छ, किनभने यहाँले एउटा चिज बुझ्नुपर्छ, हामीले 27% जिडिपीमा योगदान पनि गर्थ्यौँ कि एक टाइममा, अहिले घटेको छ।
सङ्कुचित अवस्था आयो,
कसले ल्यायो?
राष्ट्र ब्याङ्कले अथवा भनौँ सरकारले भनौँ,
सो त्यो चिज त चेन्ज हुन सक्छ नि।
त्यो त्यति बेला फेरि बाध्यात्मक परिस्थिति पनि थियो।
सो अहिले आएर चेन्ज त गर्न सक्छौँ नि।
अहिले हामीसँग वैदेशिक मुद्राको सञ्चित गजबको छ।
सो यो चिज चेन्ज गर्ने बेला आयो, गर्नु पर्यो, गर्यो भने नेपालले फड्को मार्नेछ।
अब अर्को प्रसङ्गतर्फ लागेँ। अघिल्ला वर्षहरूमा निकै घटेको आइस गाडीको व्यापार गत वर्ष केही सुधार भएको देखिन्छ। यो नेपालीहरू पुरै विद्युतीय गाडीमा गएका हुन् कि अझै अलमलमा छन्? खास यस विषयमा चाहिँ बाहिर विभिन्न गसिपहरू पनि सुनिन्छ, तपाईँहरूले त वास्तविकता बुझ्नु भएको छ होला नि, बताउनुहोस् न।
यहाँले यही प्रश्न मलाई 3 वर्ष अगाडि गर्नुभयो भए एकदम अलमलमा छन्, के गर्ने भन्ने थाहा छैन भनेर भन्थ्यो।
3 वर्षपछि चाहिँ
अहिलेको प्रसङ्गमा 72%, मैले अघि नै पनि भने, 72% इभीको पेनिट्रेसन छ, 2/3 भन्दा बढी छ।
कुन तहको दबदबा छ?
सो अहिलेको लागि मलाई लाग्दैन उपभोक्ताहरू इभी या आइसिई भन्ने त्यो तराजुमा बसेका छन्। जसलाई इभी मनपर्छ इभी लिइरहेछन्, जसलाई आइसिई मनपर्छ आइसिई लिइरहेछन्। हो, इभी मन पराउने उपभोक्ता अहिले बढी छन्। त्यसमा कतिपय उपभोक्ताहरू अहिलेको नीतिको कारणले त्यतातिर पनि ढल्केका छन्। म त भन्छु यो तराजुलाई कतातिर लिएर जाने सरकारको हातमा छ। सरकारले जुन सब्सिडी इभीमा दिएको छ त्यसलाई आज घटाइदियो भने इभीको सेयर घट्छ, त्यसलाई यथावत राख्यो या बढाइदियो भने इभीको सेयर बढ्छ। सो सरकार कुन दृष्टिकोणबाट हेर्न चाहन्छ त्यसमाथि भर पर्छ।
हाम्रो सडक, हाम्रो अहिलेको आर्थिक क्रय क्षमता, मुलुकको समग्र अहिले सामाजिक अवस्था, यो समग्रतामा हेर्दा राज्यको प्राथमिकता चाहिँ खास कुन गाडीमा हुनुपर्छ जस्तो तपाईँलाई लाग्छ? सुझाव पनि छ नि त, तपाईँ त यो क्षेत्रको विज्ञ नै हो।
हामीले एउटा चिज भन्दै आएको कुरा के हो भनेपछि इभीलाई सरकारले प्रमोट गर्नुपर्छ, किनभने संसार इभीतिर गइरहेछ। इभन म अस्ति चाइना जाँदाखेरि अब त हामीले एउटा नयाँ शब्द सुन्न आएको छौँ, एनइभी, न्यू एनर्जी भेहिकल। आज त्यसलाई हामी लिथियम आयन ब्याट्रीको कुरा गरौँ, बिइभी, हाइब्रिड इलेक्ट्रिक भेहिकलको कुरा गरौँ, पिएचइभी र एचइभी, रेन्ज एक्सटेन्डेड इलेक्ट्रिक भेहिकल्सको कुरा गरौँ। सबैतिरबाट हेर्दाखेरि अब हामी कुम मिलाएर विकसित देशहरूसँग अगाडि हिँडेनौँ भने हामी एका देशको मुलुक हुनेछौँ। सो हामीले यो साथ साथमा हिँड्नको लागि भए पनि अगाडि बढ्नुपर्नेछ र यो बढ्दाखेरि अवश्य पनि कति व्यापारीहरूलाई चित्त बुझ्ला, कति नबुझ्ला, तर अहिलेको परिस्थितिको माग त्यही हो।
तर कतिपयले प्रश्न उठाइरहन्छन्, हिँड्दा हिँड्दैको इभी गाडी अथवा स्कुटर, टु व्हिलर्स जलिरहेको, कतै स्पिड कन्ट्रोल हुन नसकेर ठोक्किरहेको कुरा, त्यो दुर्घटनासँग पनि इभीलाई जोडेर हेर्ने गर्छन्। यो फगत उठाएको प्रश्न मात्रै हो कि त्यसमा समस्या पनि छ खास तपाईँहरूले बुझ्दा?
अब मैले पनि पहिला पहिला त सुने हो, इन्जिन भएको गाडी पनि आगो लागेको थियो
देखेकै हो हामीले,
होइन, इन्जिनमै आगो लागेको, धुवाँ लागेको त मैले पनि देखाएको छु, मैले प्रत्यक्ष आफ्नै आँखाले देखाएको छु। अहिले इभीको लागि भनेर चासो बढी छ।
किन भन्दा यो आवश्यक छ कि छैन, यो ठिक छ कि छैन भन्ने कोणबाट यहाँ छलफल भइरहँदा
सो अहिलेको लागि म यसमा केही भन्छु भनेपछि प्रोडक्ट हेर्नुपर्छ, प्रोडक्ट राम्रो हुनुपर्छ। राम्रो प्रोडक्ट आउँदाखेरि मलाई यो समस्या छ जस्तो लाग्दैन।
त्यो प्रोडक्ट हेर्ने पनि कसरी त? त्यो तहको विज्ञता नेपालमा छ त?
अहिले मलाई एकदम खुसी लाग्छ र गर्व पनि लाग्छ कि हाम्रो यातायात विभागमा कार्यरत हाम्रो डाइरेक्टर साहबहरू, डाइरेक्टर जेनरल साहबहरूले अहिले एउटा खाका बनाउनु भएको छ सवारी आयात मापदण्डको।
नाङ्गो आँखाले हेरेर त थाहा हुन्न होला।
यो खाका नाडाले बृहत रूपमा सुझाव दिइरहेछ, हाम्रो विभिन्न क्रममा छलफल पनि चलिरहेछ र यो चिजलाई हामीले अझै सशक्त बनाएर नेपालका उपभोक्ता, आयातकर्ता र सरकार यो तिनटाको ट्राइपार्टाइट रूपमा कसरी हामीले सबैलाई खुसी बनाउन सक्छौँ भन्ने रूपमा अगाडि बढिरहेछ। यो चिजले धेरै चिज नियमन गर्छ जस्तो मलाई आशा छ।